हेलो साथीहरू, आज चाहिँ है यहाँनिर सोयाबिनको अचार बनाउन गइरहेको छु। सोयाबिन फ्राई भएर रेडी। अनि यसमा यो चाहिँ कडी पत्ता है। यसको बादमा यो चाहिँ के हो?
खोर्सानी।
खोर्सानी। खोर्सानीको यो चाहिँ है खोर्सानी पेस्ट गरेको होइन। अनि यो चाहिँ हँ?
रोस्टेड मसला। रोस्टेड मसला।
रोस्टेड मसला।
यसमा चाहिँ
यसमा चाहिँ अब जिरा होइन, धनियाँ, अरू के हुन्छ?
धनियाँ।
त्यति हो।
मेथी।
मेथी।
के के छ?
यो चाहिँ गार्लिक।
Ginger garlic.
Garlic र जिन्जरको फ्राई हो है। अन्त यसमा अब अरू के लाग्छ?
यो अलिकति के अरे?
यो चाहिँ अलिकति तोरी।
तोरी कम्ती, लिटल बिट।
तोरी पनि लगायो है। यसको बादमा बदाम।
बदाम।
त्यहाँदेखि यसमा अब मेन कुरा चाहिँ फेरि अर्को आयो तिल। यो पनि तिल अघि मजाले उयो फ्राई गरेर सबै उयो गरेको होइन। यो सबै रोस्ट गरेर होइन, यिनीहरू चाहिँ सबै पिनेको होइन। यो बदाम अनि यो सोयाबिन छोडेर बाँकी सबै खोर्सानी, तिल, तोरीहरू सबै है। अब यसमा चाहिँ अलिकति टेस्टीको लागि फेरि आमचुर पाउडर। यो चाहिँ अब भोलि म परदेश हिँड्नुको लागि फेरि है यहाँनिर अचारहरू बन्दैछ, साथीहरू लगिदिने होइन, आफू पनि खाने। खाना अलिक नरुच्दाखेरि अब एक दुई दिन घरमा खाने बानी लागेको हुन्छ। परदेश गएपछि अलिक खानाहरू त्यति एक दुई दिन मन पर्दैन होइन, तर बिस्तारै बिस्तारै बानी भइहाल्छ। त्यही भएर अचारहरू घरबाट जाँदा चाहिँ म लगेर जान्छु अनि साथीहरूलाई पनि लगिदिन्छु। अब यसमा चाहिँ यो के अरे अलिक अजिनामोटो है, हुचिङ पनि लाउनुपर्छ यसमा होइन, यो अलिक टेस्टी हुँदैन होइन। अन्त अर्को कुरा चाहिँ यो छ के अरे जलजिरा, यो चाहिँ अमिलो बनाउनको लागि है जलजिरा। अनि अन्त टेस्ट अनुसार स्वाद अनुसारको नमक पनि लाउनु पऱ्यो है, नुन पनि हाल्नु पऱ्यो, अन्त चाहिँ मिठो हुन्छ। अब यसरी मजाले यसलाई चाहिँ फिट्नुपर्छ सबै कुरो लगाएर होइन। पोखिँदैछ यता।
भाँडा सानो भयो नि त।
गजबले अचार बनाएर लाने हो होइन, 2 महिनासम्म खाने हो।
2 महिना पनि पुग्छ के हो?
पुग्छ होला। कस्तो भएछ? टेस्टी?
ट्राई गर्नु नि त।
दामी भएछ।
पिरो ठिकै छ कि कम्ती भयो?
ठिकै छ।
हुन्छ यति पिरो?
अरू केमा लाउने पिरो?
सुकुटी।
ठिकै छ। दामी छ। लु आजको लागि यति नै यो सोयाबिनको अचार है। अब नेक्स्ट अर्को पनि बनाउनु पर्ने छ, त्यसको पनि म बनाएर फेरि नेक्स्ट भिडियोमा हाल्छु है। जसलाई धन्यवाद, बाई बाई। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस् है त।
मिठो हुन्छ र।
अनि मन पर्यो, मिठो भयो भने चाहिँ तपाईँहरूले फेरि च्याट्टसँगले लाइक पनि गर्ने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्ने है। धन्यवाद।